परिछ त आम्मा।
हजुर, लास्टै चिसो छ।
ग्राभेल चाहिँ भएछ है बाटो, ग्राभेल चाहिँ गरेछ बाटो।
हजुर,
गुराँसै फुलेको छ।
गुराँसकै लागि यत्रो दुःख गरेको, गुराँसै छैन।
त्यसैले हामीले चेतना र विवेकको प्रचार पनि गर्नुपर्दछ। चेतना र विवेकलाई हामीले आत्मसात पनि गर्नुपर्दछ। हामी राजनीति गर्ने कर्मीहरूले जनताको हुलाकीका रूपमा, जनताको सेवकको रूपमा हामीले।
सालमा हामीले पाइला राखेका छौँ।
नम्बर मार्ग नम्बर भनेको अरे रैथाने ज्ञान महोत्सव
यो एक वर्षमा एउटा कार्यक्रमको बन्ना मात्रै
के छ तपाईँको भनाइ?
ठिक छ, रैथाने खाना कस्तो हुँदो रहेछ अनि तपाईँहरूलाई।
पल्टिएको छैन। वसन्त ऋतुले नयाँ पालुवा फेरे जस्तै पुरानो चिजको अन्त गरेर नयाँ चिजको सिर्जना गरोस् र त्यही उमङ्ग र उत्साहका साथ नेपाल र नेपाली भएर बाँच्न पाऊँ। यही नै विश्वभरि छरिएर बसेका नेपालीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। अब म दुईटा मात्रै कुरा गरेर मेरो भनाइ अन्त गर्छु। हामी तपाईहरू भोजपुरे जनताले नै अमूल्य मत दिएर संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय जिम्मेवारी सम्हालेका थियौँ। हामीले नेपालको राजनीतिमा हामी सबैलाई थाहा छ, एउटा पर्यटक हिमाल चढ्नु जाँदाखेरि एउटा पर्यटन मन्त्री थियो, फर्किँदाखेरि त अर्कै बदलिसकेको थियो, यस्तै थियो। तैपनि हामीले यो अस्थिरताको बिचमा पनि 13 महिना त्यो मन्त्रालय सम्हाल्न अवसर प्राप्त गरेका थियौँ। त्यतिखेर पहिलो पदभार सम्हाल्दाखेरि मैले भनेको थिएँ, पत्रकारजीहरूले सोद्धाखेरि नेपालको पर्यटन नेपालीपनकै हुनुपर्छ। कस्तो नेपालीपनको? त्यहाँ नेपाली संस्कृति र प्रकृतिको समायोजन हुन्छ, स्थानीय रैथाने स्वाद र स्वामित्व सहितको हुनुपर्छ। यही कुरालाई हामीले नीति तथा कार्यक्रममा पनि राख्यौँ, यही कुरालाई हामीले बजेटमा पनि राख्यौँ। तर यो कुरा बिस्तारै बिस्तारै बिहारमा एउटा बेरनाको रूपमा हुर्किराखेको बेला फेरि नेपालको राजनीतिको कारणले हामीले छोडेर हिँड्नु पर्यो। अर्को सरकार र मन्त्री आइसकेपछि ती विषयहरू प्राथमिकतामा पर्दैनन्, यो स्वाभाविक हो र दुःख पनि लाग्छ। अब स्थानीय स्वाद र स्वामित्व सहितको हामीले हाम्रा होटलहरूमा स्थानीय परिकारहरू तुलाउन सक्नु पर्यो। हाम्रा होटलहरूमा रैथाने स्वादका मेनुहरू हुन सक्नु पर्यो। हामीले हाम्रा डाँडा पर्वतहरूमा ठुला ठुला होटलहरू त खोलौँला, विदेशी लगानी स्वदेशी लगानीबाट केबुल कार पनि निर्माण होला, तर चखेवाको डाँडामा, हाम्रो मयुङको डाँडामा, साल्पा सिलिचुङदेखि सेलमे र टेम्केको डाँडाहरूमा 5 स्टार होटलहरू स्थापना हुँदै गर्दा हाम्रो टेम्केमा उत्पादन भएको चामलले बजार पाउँछ कि पाउँदैन? सागसब्जीले बजार पाउँछ कि पाउँदैन? हवाईजहाज चढेर आएको प्याज नै पकाएर दिनु पर्यो भने, गाडी नै चढेर आएका ठुला ठुला मालवाहक ट्रक नै चढेर आएका चिजहरू नै हामीले पकाएर तुलाएर दिनु पर्यो भने स्थानीय जनताहरू त फेरि हरियो पासपोर्ट बोकेर सिमाना काट्नै पर्छ। त्यसकारणले पनि यो रैथाने उत्पादनको, रैथाने संस्कृतिको प्रवर्धन आज हाम्रो चखेवामा भइराखेको छ। यहाँ मात्रै होइन, आज देशभरि यो कुराहरू प्रवर्धन हुन खोजिराखेको छ। प्रवर्धन हुनको निम्ति बिस्तारै अङ्कुराइराखेको मैले महसुस गरिराखेको छु। उदाहरणको निम्ति पाथीभरामा केबुल कार पुर्याउने, केबुल कारको तलतिर 5 स्टार होटल खोल्ने अनि रोजगारी सिर्जना गर्ने नाममा 5 स्टार होटलको अगाडि पछि डन्डा बोकेर सलाम ठोक्ने मान्छेले पनि अङ्ग्रेजी बोल्नु परेपछि कसरी स्थानीयले रोजगार पाउँछ? स्थानीय साथीहरूले पिज्जा पकाएको देखेपछि, बाहिरबाट आउने पर्यटकले पिज्जा खाएको देखेपछि, बर्गर खाएको देखेपछि हाम्रो स्थानीय उत्पादनहरू आफै निरुत्साहित हुँदै जान्छ। त्यसकारणले आज हाम्रो होटलहरूमा, हाम्रा मेनुहरूमा यस्तो उत्पादनहरूलाई, रैथाने खानेकुराहरूलाई मेनु बनाउन सक्नुपर्छ र ती होटलहरूमा हाम्रो संस्कृति अनुसारको वेशभूषामा पाहुनालाई स्वागत र सम्मान सत्कार गर्ने बानी संस्कृतिको विकास गर्न सक्यौँ भने नै त्यही नै हो नेपालीपन, त्यही नै हो नेपाली पहिचान। हुनु त प्रकृतिको ठुलो ठुलो सम्पदाहरू हामीसँग छ, सगरमाथा संसारको छानो हामीसँगै छ, त्यस कारणले हामी भाग्यमानी पनि हौँ। तर संसारमा हामीले भ्रमण गर्दा हामी सगरमाथाको देशको मान्छे भनौँ भने सगरमाथा कहाँ पर्छ भन्दा नेपाल भनेर चिन्दैन। किन होला? हामी त बुद्धको देशको मान्छे, तर बुद्धलाई संसारभरि चिन्छ। संसारमा हामी घुम्दाखेरि बुद्धको देशको मान्छे नेपाल हो भन्दा नेपाल चिन्दैन, बुद्ध चिन्छ। त्यसकारणले अब हामीले पर्यटनबाट विभिन्न क्षेत्रबाट आर्थिक समृद्धिको काम गर्न सकेनौँ भने हाम्रो देशको परिचय संसारको मानचित्रमा बिस्तारै खुम्चिँदै जान्छ, मधुरो हुँदै जान्छ र झन्झन नचिनिने हुँदै जान्छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। आर्थिक विकासको मेरुदण्ड नेपालको निम्ति पर्यटन हुन सक्छ र त्यसको निम्ति हामी अगाडि बढ्नै पर्छ भन्ने मलाई लाग्छ। अब सानो हाम्रो भोजपुर जत्रो पनि छैन, टेम्के मयुङ जत्रो एउटा बहराइन भन्ने देश संसारले चिन्छ, दुबई भन्ने देश भोजपुर जिल्ला जत्रो पनि छैन संसारले चिन्छ, सिङ्गापुर त भोजपुर जिल्लाको आधा मात्रै संसारले चिन्छ, तर नेपाल किन चिन्दैन? सगरमाथा छ र पनि चिन्दैन, लुम्बिनी छ र पनि चिन्दैन, पशुपति छ र पनि चिन्दैन। हामीले आर्थिक समृद्धि गरेर नै संसारमा हाम्रो मानचित्रलाई चम्किलो बनाउनु पर्नेछ। त्यस कारणले अबको दिनमा हामीले आर्थिक विकास पर्यटनबाट सम्भव छ भनेर हामीले जसरी कोसिस गरिराखेका छौँ, एक एक सबै नागरिकहरूले यो कुरा महसुस गर्नुपर्छ। र पर्यटनको निम्ति अन्तिम कुरा संरचना चाहिन्छ, पर्यटनको निम्ति सुविधा चाहिन्छ, हस्पिटालिटी, पर्यटनको निम्ति शान्ति सुरक्षा चाहिन्छ, पर्यटनको निम्ति सद्भाव चाहिन्छ, पर्यटनको निम्ति सनैस चाहिँदो रहेछ। तर हिजो हामी माझकी रातमा बस्ने ऊ पल्लो गाउँको मान्छेलाई यो राँके बजारमा बजार भर्नु आउनु एक माना चामल र 1 मिटर सेतो कपडा कात्रो बोकेर आउनु र चिठी लेख्ने संस्कृति हामीले अन्त गर्नै पर्छ। हामीले त ती पाहुनाहरूलाई स्वागत र सम्मान सहृदयभित्रबाट गऱ्यौँ भने यसरी कार्यक्रम गरेर होइन, मान्छेदेखि मान्छे, जनतादेखि जनतामा प्रचार भएर हाम्रो चखेवाको मुन्दुम मार्गको र नेपालको नेपाली स्थापित हुन्छ। हामीले पुरानो परम्परा र संस्कृति त छोड्नै पर्छ। त्यहाँ पर मुङलिनमा जानुहोस्, गाडीबाट झर्नुहोस्, माथि मनोकामना जानुहोस्, केबुल कार चढेर दौरा सुरुवाल साडी चोली लगाएको छोरी चेलीहरूले माइतीहरूले आउनुहोस्, बस्नुहोस्, खानुहोस्, राडी पनि ओछ्याएको छ, गुन्द्रुक पनि चटनी छ, घिउ भात पनि खानु पाइन्छ र पाहुनालाई तान्ने गर्छ। यहीँ पनि विदेशको कुरै छोडिदेऊ, विदेशमा त सिङ्गापुरको एयरपोर्टमा विदेशको पर्यटकलाई बस्ने छुट्टै ठाउँ रहेछ, बियर खाने ठाउँ छुट्टै रहेछ, त्यहाँको लोकललाई भन्दा सस्तो रहेछ। यस्तो खालको हस्पिटालिटीले मात्रै आज सिङ्गापुर भएको रहेछ। तर हामी त त्यस्तो छैनौँ। हामी त राम्रो खालको सेवा सुविधा दिनु नसक्दाखेरि चखेवामा बास बस्नु आउने मान्छेहरू भोजपुरमै बास बसिदिन्छ, दिक्तेलमै बास बसिदिन्छ। हामीले हाम्रा चखेवाको होटलहरू 6 बजी नै बेलुका जाडोको कारणले थुन्यौँ भने, 7 बजी नै बेलुका थुन्यौँ भने र हामीले व्यवहार पनि त्यस्तै किसिमको गऱ्यौँ भने स्वाभाविक रूपमा पाहुनाहरू आकर्षित हुन सक्दैन। पाहुना हाम्रो भगवान हो, त्यस कारणले पाहुनाहरूलाई अतिथि हाम्रो भगवान हो, हाम्रो नेपाली संस्कृति पनि छ। ती हाम्रा पाहुनाहरूलाई हृदयभित्रबाट नै ससम्मान स्वागत गर्न सक्यौँ भने, ससम्मान हाम्रो खानेकुराहरू हामीले पकाई तुलाई गरेर दिनु सक्यौँ भने, हाम्रै तपाईँको चाहिँ संस्कृति अनुसार उहाँहरूलाई स्वागत गर्न सक्यौँ भने त्यो सबभन्दा राम्रो हुन्छ। हामीले हाम्रो रैथाने चिजहरूमाथि विज्ञानको विकास गर्न सकेनौँ, त्यसरी आज नेपाल पछि पर्नु पर्यो।
मैले एउटा म्युजियममा गएर हेरेको थिएँ, आजभन्दा 200 वर्ष अगाडि युरोपको कतिपय देशहरूमा हलोमा मान्छे जोत्थेछ, नेपालमा हामी गोरु जोत्दैछौँ। 200 वर्ष अगाडि जुन देशले गोरु जोत्दै थियो त्यो आज गोरु नै जोतिराखेको छ। तर जुन देशमा 200 वर्ष अगाडि मान्छे जोत्दै थियो, जसले चन्द्रमा र मङ्गल ग्रहमा भागबण्ड गर्दैछ, घडेरी नाप्दैछ, मान्छे बस्ने योग्य बनाउनको निम्ति उनीहरू दिन दैनिक लागिराखेको छ, पल पल लागिराखेको छ। हामीले हाम्रै पुर्खाले निर्माण गरेको संस्कृतिमाथि, हाम्रै पुर्खाहरूले निर्माण गरेको मूल्य मान्यतामाथि विज्ञान थप्न नसक्दाखेरि दुःख पाएको महसुस हुन्छ। अघि यहाँ भर्खर आउँदाखेरि हाम्रो उपाध्यक्ष बहिनीले म त वाचिपा पो खाँदैछु भनेर कुखुराको मासु र चामल पकाएको त्यो वाचिपा तिते खाँदै हुनुहुन्थ्यो। त्यही तितेलाई आज 5 स्टार होटलमा लगेर चिकन बिरयानी बनाइसक्यो। हाम्रो आमाहरूले खेतको डिल डिलमा बसेर खाजा खाने चाम्रेलाई आज पुलाउ बनाइसक्यो। त्यो आज 1000 रुपियाँ प्लेट पर्छ। आज हाम्रो चाम्रे चाम्रेको रूपमा हामीले विकास गर्न सकेका छैनौँ। हाम्रो आमाहरूले बेच भुटेर दिने आलुको चानाहरू होटलमा आज फिङ्गर चिप्स भइसक्यो, होटलमा आज फ्रेन्च फ्राई भइसक्यो। हाम्रै खानेकुराहरूले आजलाई प्रवर्धन गर्न सकेका छैनौँ, ब्रान्डिङ गर्न सकेका छैनौँ, विश्वव्यापीकरण गर्न सकिराखेका छैनौँ। यही हाम्रो लोकल रक्सी, यही लोकल रक्सी, यही हाम्रो जाँडहरू वाइन भनेर संसार घुमे, तर यसलाई हामीले कहिले पनि विकास गर्न सकेनौँ। स्थानीय उत्पादनलाई, रैथाने खानालाई अब हामीले विकास गरौँ। यो मुद्दुम पथमार्गमा खास गरी जे काम केन्द्र, प्रदेश र स्थानीय सरकारले गरिराखेको छ, जन जनसम्म पनि यो कुरालाई हृदयबोध गरौँ, भावनाको महत्त्व हामीले बुझौँ भन्ने कुरा म यहाँहरूसँग गम्भीरताका साथ राख्दै फेरि पनि 2082 सालको धेरै धेरै शुभकामना व्यक्त गर्दै सबैको जीवनमा सुख, शान्ति र समृद्धिले छाओस् भन्ने अपेक्षासहित बिदा हुन्छु। धन्यवाद।